खैरानीमा जीव सल हिउँद हिलो बर्ख हिलो भेरीको रुमान। हामी यसरी टाउको काट्छौँ, बाख्राको रौँ के गर्ने, अब उज्यालो भयो भने काट्ने सुरु हुन्छ यसको।
हिमालको सुन्दरता त धेरैले देख्छन्, तर त्यही हिमालको काखमा लुकेको सङ्घर्षका कथाहरू भने धेरै कमले महसुस गर्छन्।
पाखी ओढ्ने।
प्रकृतिले यो ठाउँलाई अनुपम सुन्दरता दिएको छ, तर यही सुन्दरताभित्र लुकेको छ वर्षौंदेखि बाँचिएको एउटा सङ्घर्षपूर्ण जीवन।
कति लिटर दिन्छ नि दाजु यसले?
यसले तपाईँको 2 लिटरसम्म दिन्छ। अहिले बिहान 2 लिटर, बेलुका 1 लिटर, 1 लिटर जति बच्चाले छोड्नुपर्छ। सबै दुध निकालेर बच्चालाई त्यतिकै उ गर्नु पनि भएन, त्यही भएर बच्चाले पनि दिनुपर्छ।
बच्चाले त घाँस त कमै पाइन्छ, दुध मात्रै खान्छ।
दुध मात्रै खान्छ। अनि अलिक ठुलो भएपछि अनि घाँस पनि काटेर ल्याउनुपर्छ, नत्र भने कोही दिउँसो अलिक छुन्टे पाऱ्यो पाखा मैले चर्छन् बच्चाहरू, त्यही भएर।
कतिवटा दुना गाई छन् नि दाइ हजुरको?
हजुर मेरो दुईवटा छन् सर।
अनि यो दुध चाहिँ यहीँ सबै खानुहुन्छ हजुरहरू?
बिक्री हुँदैन सर, के गर्ने, बिक्री भए अब मानवको 100 रुपियाँमा बिक्री हुन्थ्यो, अब कसै आउँदैन, त्यही आफै खाने, घिउ बनाउने अनि छुप्री बनाउने, अनि त्यही आफैले युज गरिन्छ यहाँबाट।
यहीँ बनाउनुहुन्छ छुर्पी?
छुप्री आफै बनाउने।
यही पाटनमा भेट हुन्छ हाम्रो गोविन्द पुनसँग। बन्तडी घर भएका गोविन्द 3 दिदीबहिनीपछि जन्मिएका हुन्। उनी 10 वर्षको उमेरमा बुबालाई गुमाएका गोविन्द आर्थिक अभावका कारण कक्षा 3 सम्म मात्र पढ्न पाएका थिए। बाल्यकालमै काँधमा जिम्मेवारी थपिएर 15 वर्षको उमेरदेखि नै गोठालो जीवन होमिएका गोविन्द आज पनि 43 वर्षसम्म पनि पाटनमा भेडाहरूसँग जीवन बिताइरहेका छन्। उनीसँगै उनकी 75 वर्षीय आमा कलिपुन पनि महिनौसम्म गोठमै बस्नुहुन्छ।
के नाम हो नि हजुरको?
मेरो नाम कलिफुन हो।
कलिफुन। अनि के गर्दै हुनुहुन्छ त अहिले?
अहिले गाई दुहुन्छु, दुध पकाउँछु, अनि त्यही बासो गर्ने घाँस हालेर खुवाउँछु। अनि अब खानुपर्ने खानु पऱ्यो, के गर्नु, दुःख मात्रै हुन्छ, दुःख धेरै हुन्छ।
दुःख मात्रै हुन्छ। कति वर्षदेखि यस्तै दुःख गर्दै हुनुहुन्छ आमा?
अहिले भइहाल्यो मेरो 70 वर्ष, अनि 70
70 वर्ष यस्तै भेडी गोठमा भेडियाहरू हेर्दै हुनुहुन्छ।
भयो।
कति भेडा छन् नि आमा तपाईँको घरमा?
त्यो छोरा कति हुन्छ मलाई थाहा नै,
हजुरलाई थाहा छैन, छोरालाई थाहा छ।
छोरा थाहा होला, मलाई थाहा छैन।
अनि बुवा कहाँ हुनुहुन्छ त?
अब घर हुनुहुन्छ।
बुवा घरमै बस्नुहुन्छ।
हजुर,
अनि के के बुन्नु भएको छ नि यहाँ? हजुरले बुनेको चिजहरू के के छ नि आमा?
के गर्नु, गाई दुह्यो, दुध पकायो, यता उता हाल्यो,
ए, त्यो ठेकीमा चाहिँ दुध राख्नुहुन्छ।
अनि के गर्नु र? हजुर,
यो कति दिनसम्म बिग्रिँदैन नि आमा? चिसो छ यहाँ छन।
के बिग्रिँदैन, पकाउँदै राख्दै गर्छौँ, अनि फेरि मै बिग्रिन्छु, अनि घिउ पार्छौँ, अनि त्यही हो।
अनि जिन्दगी त आमा भेडी गोठमै गयो। के भन्नुहुन्छ हजुर आमाले अहिले?
हजुर,
के भन्नुहुन्छ त अहिले? दुःख कस्तो लाग्दैछ, जिन्दगी कस्तो लाग्दैछ आमा?
दुःख अब घरमा बसेर सम्पत्ति लाग्यो, अब लेङमा गाई हेर्न आएको दुःखै त हुन्छ र।
अनि यहीँ यो सुत्ने आमा हजुर?
यहीँमा सुत्नु अनि के गर्नु, छोरा त्यो पर छोरा पछि भेडा गर्नु लागेछ।
छोरा कहाँ सुत्नुहुन्छ? ए, अनि यहाँ बाछो थुन्नु भयो रहेछ पछाडि।
यो बाछो थुनेर अनि फेरि माखन दुध त्यहाँ खुवाउने, फेरि त्यसले हुर्ने घाँस काटेर हाल्ने, अनि गाईमा पारी बुनमा लाउने, धेरै दुःख हुन्छ।
धेरै दुःख हुन्छ आमा। अनि यो चाहिँ भेडाकै रौँबाट बनाउनु भएको आमा?
ए भेडाको मात्रै होइन, यतालिको अनि एउटा किनेको के बिक्री ल्याउँछ नि मान्छे, यतालिको बाटेको यही भेडाको उन भुँडी काटिकन अनि कोरिकन अनि एकचोटि दाउँछ नि, त्यही ओछ्यान बनाउँछ, अनि यता रारी बनाउँछ नि त्यही।
अनि आमा चिसो हुँदैन यहाँभित्र, पानी छिर्दैन?
पानी छिर्छ, पालमा राम्रो छ, पाल धेरै पानी छिर्दैन, सिसै त हुन्छ र।
यहाँ माथि चाहिँ के राख्नु भएको छ त?
उसै त्यही माथि उ गरेको।
अनि खाना पकाइसक्नुभयो कि पकाउने आमा?
अहिले गाई धुएको छैन, अहिले धुइकन पछि पकाउने।
ए भनेको गाई नदुधै खाना पकाउन मिल्दैन?
खानै मिल्दैन, दुःख हुन्छ। अनि गाई पातलो खाइदिन्छन्।
ए भनेको गाई दुहेपछि बल्ल खाना पकाउन सुरु हुन्छ आमा?
गाई लाउनु पऱ्यो, भेडा पातलो लिएपछि अनि बनाउनु पऱ्यो।
ए
हाम्रो बुन राम्रो छ, भेडा पातो धेरै चल्छन्, त्यो पारी पातन पारी त्यही हाम्रो पातन त्यो पारी टाइन्थ्यो र त्यो पाटो टाइम यहाँ राखेर भोलि त्यो सानो छ जति खाएपछि अनि त्यो पारी त्यही पारी बुन्नु लिने।
ए पाटन बारी हो।
त्यही पारीले गरी चाहिँ हाम्रो
अनि यो हजुरले लगाएको नि भेडाको रौँबाट बुनेको त होइन आमा?
होइन, अझ त्यो उतै त्यो किनेको, उताले ल्याएको, इटाली उनीको के ल्याउँछ देशबाट किने।
ए ए
रारी हुने यो त्यो मेरो खोलेको रारी, त्यो रारी हो।
ए
अनि टाको काट्छौँ, के उनको कालोको कालो सेतो सेतै गरी एक काटिकन अनि एक बनाउँछौँ। अनि सेतो कालो आफू आफू गरिकन अनि बुन्छौँ के।
ए
अनि चौको चौको फाटो फाटो रारी हुन्छ, हामी रारी हुन्छौँ, त्यो पाखी हुन्छ
अनि राडी र पाखीमा के फरक छ आमा?
होइन। हामी तपाईँ पाखी हुनुहुन्छ, हामी रारी हुन्छौँ।
ए
अनि उनी एउटै कालो कालो सेतो सेतो बनाइकन सेतो सेतै कालो कालै बनाइकन अनि बनाउँछौँ।
गोविन्दको सबैभन्दा ठूलो पीडा भेडाको उचित बजार नहुनु हो। उनी भन्छन्, एउटा भेडालाई 15 देखि 16 वर्षसम्म पनि गोठमै पाल्नुपर्छ।
यो खसी हो सर, पहिले 20-25 हजारमा बिक्री हुन्थ्यो यो खसी। अहिले यो खसीलाई अब त्यो 15-16 हजारमा पनि बिक्री हुँदैन, अब मान्छे किन्नै आउँदैनन्। अनि अब नकिने अब आफूले काटेर खाने, अब गाउँमा मिलेर अलिअलि खाइन्छ, भाग सिस्टम हुन्छ, केही सिस्टम छैन। त्यही भएर धेरै गाह्रो छ होइन।
बेच्न खोज्दा उचित भाउ पाउँदैन। यस्तो देख्दा पेसा नै छोडेर कतै जाउँ जस्तो लाग्छ। तर बाउबाजेले गरेको यही पेसा छोडेपछि के खाने, परिवार कसरी पाल्ने, यही पीडा उनीसँगै गोठमा बस्ने अन्य गोठालाहरूको पनि छ।
दुःख त अब धेरै दुःख छ हेर्नु, यस्तो धुवा भयो, चिसो भयो होइन मामा, कति दिन काट्ने हो, बुढेसकाल लाग्नु लागिसक्यो,
अड्डा
पानी पर्छ,
अड्डा दिन छ आज।
खान लाउनु पुग्दैन, यो नगरेपछि हामीलाई।
यही डाँडामाथि आएर यस्तो दुःख खानुपर्छ।
अब भज्न असोजतिर लगभग कार्तिकतिर घरतिर जानुपर्छ, पछि घाँस काट्नुपर्छ, हिउँ पर्छ, यिनी पाठालाई घाँस जम्मा गर्नुपर्छ। हिउँ परेर पनि जङ्गलतिर लिएर खर्सुको त्यो हुन्छ त त्यो घाँस, डाले घाँस, त्यही काटेर खुवाएर ल्याउनुपर्छ। यति यति हिउँ पर्छ हजुर, चिसो हुन्छ एकदम।
दुःख छ।
आजको हाम्रो यात्रा हिमाल, पाटन र मनोरम दृश्यहरूको यात्रा होइन। त्यो त आफ्ना सपनाभन्दा ठूलो जिम्मेवारी बोकेर पुस्तौँदेखि पुर्ख्यौली पेसालाई जोगाइरहेका हिमाली गोठालाहरूको वास्तविक जीवन, सङ्घर्ष र अदम्य साहसको कथा हो यो।
घिउ पनि बनाउनुहुन्छ?
बनाउँछ,
अनि घिउ चाहिँ बिक्छ कि नै?
बिक्री हुँदैन सर, आफ्नै यहाँ आफ्नै युजको लागि हुन्छ, केही बिक्दैन।
यहाँ केही बिक्दैन,
पहिले पहिले बिक्री हुन्थ्यो, अहिले त बजारीकरण, बजार नजिक गाडी सारी आएर तपाईँको खानाहरू आउँछ सस्तो सस्तो, त्यही खान्छन्। यहाँको अब हामीहरूको अब यहाँ दुःख गरेको खेती किसान गरेको यहाँको पोसिलो खानाहरू कोही अब खबर गर्दैनन्, किन्दैनन्,
बजारकै डुप्लिकेट खान्छन्। तर
डुप्लिकेट खान्छन्, त्यही हो। यहाँको अब भिटामिन खानाहरू खाँदैनन्,
हजुरहरूको दुःख सरकारले पनि बुझेन र जनताहरूले पनि बुझेनन्।
बुझेन। अब तपाईँको यस्तो ठाउँमा त यत्रो खसी पाले सरकारले हो, यहाँको तिब्राकोटमा नगरपालिकामा यहाँकै खसीहरू मार्केट गराइदिए भए हामीहरू खसी बिक्री हुन्थ्यो, बालबच्चा पढाउनलाई सहज हुन्थ्यो, हामी पनि अलिक पालेको अलि दुःखको पनि आउँथ्यो।
सुक्खा
अब यहाँ तपाईँको यो 15-16 वर्ष खसी भइहाल्यो, अब बिक्री हुँदैन, बुढो भइगयो, अब आफूले काटे खायो भने त बालबच्चा पढाउन पनि कहाँ सकिन्छ। अनि त्यो अब सस्तो पनि बिक्री गर्नु पऱ्यो, त्यही भएर धेरै गाह्रो छ। तपाईँ आफ्नो छन् अब आफ्नो आफ्नो त वडा नगर नगरमा तपाईँको मार्केट भइदिए भए सर, अब तलतिरको ब्रोइलरहरू नआइदिए भए यहाँको अग्रणी अनाजहरू बिक्री हुने, यहाँको तपाईँको यो अग्रणी खसीहरू यहीँ बिक्री भइदियो कति हामीले मजा हुन्थ्यो।
15-16 वर्षको छन् अहिले।
केही दुःख बिक्री हुन्थ्यो, केही पैसा हुन्थ्यो, बालबच्चा पढाउन सजिलो हुन्थ्यो। छैन, के गर्ने दुःख कहिले सालो ऋण गऱ्यो, के गर्यो, ब्याज तिर्यो, साउ तिर्दियो, बच्चा पढाउने बच्चा बिगार्ने कुरो भएन, गाह्रो छ।
साउले अनि के भन्छन् त ऋण लिँदाखेरि?
ऋण तपाईँको 1 लाख रुपियाँ ऋण काट्यो भने अब 3% ब्याज दिन्छ, एक वर्षमा लाख पैसा तिरेन 36% ब्याज खाइदिन्छ, त्यस्तो खाइदिन्छ।
कत्रो खाइदिन्छन्?
अनि त्यति तिर्न सकिने मुद्दा हाल्छन्, कम गाह्रो हुन्छ।
के कसरी ल्याउनुहुन्छ? कागज गरेर ल्याउनुहुन्छ?
अहिले पहिले कागज गर्ने तमासो कागज गराउँछ, त्यसो दिन्छ, नत्र भने देउता हामीले यहाँको ठुलो देउता मान्ने हुन्छ, देउता थानमा अब सन्तानै खाइदिने गरी हाल्छ, त्यसरी गाह्रो हुन्छ।
पैसा नतिरे पा सन्तान खाइदिने कसम खुवाउँछन्,
त्यो देउता थाना हाले चाहिँ अब बोकोसोको त्यो मान्छे मर्ने डर हुन्छ, त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ। जसरी पनि नखुवाएर नखाएर भए पनि तिर्नै पर्यो।
गर्ने त्यो बरु नपुग भएर हाफ खाना खाएर पनि बस्ने पनि हुन्छ। त्यो छ। त्यो भएर अहिले छोरी पनि तपाईँको अहिले काठमाडौँ छ, अहिले थाइरोइड रोग भएर साइली छोरी मेरी त्यस्तो छ। अब के गर्नुहोस्,
साइलो छोरीलाई के भएर भन्नुभयो?
थाइरोइड रोग लागेको
ए कतिको सामान्य कि धेरै?
अहिले त अस्ति रगत चेक गरेर ठिक छ, अलि यो भिडियो एक्सरे गर्नु पर्ने छ भने छ। साउनको अहिले यो उति गते त्यो 6 गते तोकेको छ, यो काठमाडौँमै छ।
अनि भिडियो एक्सरे गर्नलाई पैसा पुगेको छैन?
पुगेको छैन।
ए
त्यही भएर साउले दुई चारजना यहाँ जागिरी खाने मान्छेलाई भनेको छु, अब यस दसैँसम्म खसी खसी बिक्री भयो भनेपछि तपाईँले अब दिउँला चौमासम्म पछि हालिदिनु होला भनेको छौँ। दुई चारजनालाई फोन भएको छ,
हालिदिएनन् भने खसी कहिले बिक्छ भनेर एक्सरे गर्नलाई कुर्नु पर्यो।
कुर्नुपर्छ, गाह्रो छ। ल अलि आमा तपाईँको उति वर्ष अहिले 75 वर्षको आमा हुनुहुन्छ।
कति वर्षको आमा मिलाएर भन्नु।
अब यही अब दुःख नगर्नुहोस् भनेर अब के गर्नु, गाई गोठालो दुःख गर्नु भनेर यस्तो लेकको गोठ चिसोमा आउनु भएको छ। के गर्ने अब, आमालाई पनि दुःख छ सर, के 75 वर्षको आमा आउनु भएको छ यहाँ लेकमा। अब खाना पनि कम खानु, चिसो भयो होला, कहिले कहिले जाडो भयो होला। यहाँ म यस्तो लेकमा बस्नु भएको छ, यहाँ गाई धुन सक्नुहुन्न। अनि यहाँ बासाले अलि यो सानो बच्चाहरूलाई हेर्ने भएर यहाँ बस्नु
तपाईँलाई यति दुःख गर्दा कहिलेकाहीँ विरक्त लाग्दैन दाजु?
लाग्छ सर। अब लागेर के गर्ने, अब यसलाई छोडौँ, यो पशु वस्तु पाल्दै नपालौँ भनेपछि अब कसरी जीवन बिताउने? अब पाल्यो भनेपछि अब दुध चिया खाना हुने, घिउ त छुप्री अब त्यस्तै थप्को सप्को बनाएर खाने हुने हुन्छ। कहिले बिरामी भयो भने त्यसको लागि पनि पाल्नु पऱ्यो गाई। अब खेत बारीमा मल हाल्नु पऱ्यो, मल चाहिने हुन्छ, धेरै कुरोको अलि दा हुन्छ। त्यही भएर हामी पशुवस्तु पाल्छौँ।
यो दुःखबाट टाढा बसेर सर्लक्क विदेश जाउँ भन्ने हुन्छ कि नै दाजु?
सही हुन्छ त्यस्तो मन त त्यो सबलाई विदेश जाने त उम्मीले पनि भ्याउँदैन। त्यही भएर यो पछाडिको पढे लेखेका केटाकेटीहरू छोराछोरीहरू त विदेश जाने हुन्छन्, कोही छोराछोरी अब यही नेपालमै जागिरी खाने हुन्छन्। त्यही भएर अलिक दुःख गरेर पढाएर यो माइली छोरीले अहिले आर्मीमा नाम निकालेको छ अहिले, साइली माइलीले अहिले 22 वर्षको यो असोजको अब 9 वटे पास आउट हुँदैछ,
ए
पूर्व मङ्सिरको महिना नाम निकाल्यो सर। अहिले धादिङ जिल्लामा छ अहिले। त्यसले भन्छ बुवा आमा दुःख धेरै दुःख नगर, बज्यैहरू यस्तो चिसोमा नबस, पाठा बाख्रा बिक्री गर, तपाईँको अब धेरै बुढेसकालमा दुःख गर्नु हुँदैन भन्छ। अब दुःख नगरेर कसले के गरिदिन्छ यहाँ, आफ्नो पालेको सम्पत्तिलाई माया लाग्छ जति दुःख भए पनि। यो अब आफूले पाल्नै पनि हुन्छ अनि दुःख गर्ने पनि हुन्छ सर। तर दुःख यस्तो भइसक्यो, त्यो सरकारले पनि अलि हेरिदिनु पर्ने हो। अब यहाँको अब भूगोलको अनुसारमा यहाँको वातावरणको अनुसारले पनि केही सहयोग गरिदिनु पर्ने हो भनेर भन्छौँ। त्यो उठाए उ गर्नु, त्यो आफ्नो बाख्रा बिहा छ दुध उ गरिदिनु भर्खरै हिजो बिहाएको छ। भएकोलाई झोबा भनिन्छ। यसको उसलाई साँरेलाई याक हो, यसको बच्चाको साँरे याक हो। यो गाईबाट क्रस भएको यस्तो जन्मिन्छ।
ए खुट्टा सजिलै बाँध्न दिने रहेछ त।
यसरी खुट्टा बाँध्ने नबान्यो भने उसले खुट्टाले हान्छ। त्यो भएर भेद भो माया के भनी बोलाउँ म पहिलो दिनैमा, मकैको रोटीमा, मकैको रोटीमा ग्वाला गर्दै जाने भो जीवनको गोटीमा, छिनको छिनैमा भेद भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
गोथालाको यस्तै छ जुनी, यस्तै छ जुनी, जहिले पनि घाँस दाउरै नकाटी नहुने भेरी कोठैमा। ए कोथलाको यस्तै छ जुनी, यस्तै छ जुनी। यस्तो हो कि हल्का।
खैरानीमा जीव सल हिउँदा हिलो बर्ख हिलो भेरीको रुमान भेरीको रुमान ताकु कतै सैलिरीमै जाने बोजीवन खैरानीमा जीव सल। भयो।
अनि यो गीत त गाउनुभयो, शब्दहरूले त भाव पोख्यो, त्यो पनि एकचोटि शब्दमा मात्र यो भन्न खोजेको गीतले भनिदिनुहोस् न।
हजुर हजुर
गीतले भन्न खोजेको कुरा अनि शब्दबाट खुलाइदिनुहोस् न, अहिले त गीतबाट दिनुभयो।
दिनुभयो। हामीले भन्यौँ कि हिउँदै हिलै बर्खै हिलै भेरीको रोमान ताकु काट्दै उकालो उकालो चढ्दै गयो यस्तै हाम्रो जीवन भनेर।
अनि जिन्दगी चाहिँ यसरी हिउँ चढ्दै
हिउँ चढ्दै यस्तो लेक मर्दै पानीसँग भिड्दै हिउँसँग लड्दै यस्तो हिउँ र दुःख गरेर खर्सो काट्दै हिउँ मलेर हिउँ चिसो सिजन बिताएर बर्खा यस्तो अब बर्खा सिजनमा लेकतिर ल्याएको पाटा अब हिउँदो सिजनमा तल घरतिर गोठतिर घोलेर खेती लगाउने मल पर्छ मल हाल्ने गर्छौँ। यहाँ के गर्ने, पाटाहरू जति पाले पनि बिक्री वितरण हुँदैनन्, बजारीकरण छैन, यहाँ खसीको मार्केट पनि छैन। हामीले धेरै दुःख छ, बालबच्चा पाल्नु पनि गाह्रो छ। यो के गर्ने, यहाँको अब कुनै कुरामा असुविधा भएर धेरै गाह्रो छ हामीलाई,
भनेको अहिले पनि बजारमा चाहिँ पाठा बोकाहरू चाहिँ बिक्री हुँदैनन् यहाँ।
बिक्री हुँदैन सर। तलतिर अब ब्रोइलरहरू आयो भने सस्तो सस्तो ब्रोइलरले गर्दाखेरि यहाँको खसीलाई सस्तोमा खोज्छन्, सस्तोमा हामीले बिक्री गऱ्यो भने हामीले यहाँ हुँदैन, घाटा हुन्छ। अनि बालबच्चा के पढाउने फाइदै हाम्रो दुःख गरेको परिश्रममै आउँदैन, अनि के गर्ने, त्यो भएर धेरै गाह्रो छ।
कति भएन छोराछोरी हुनुहुन्छ हजुरको?
मेरो तपाईँको 5 छोरी 1 छोरा छ सर।
5 छोरी 1 छोरा।
हजुर, एक छोरी बिहा गरिसक्यो सर, एक छोरी अहिले आर्मीमा भर्खर नाम निकालेछ सर।
अहिले कहाँ पढ्दै हुनुहुन्छ? ए
अनि दुईवटा छोरी अब यो जगदुल्लामा पढ्दैछन्, छोरा कान्छो छोरा अब गाउँतिर पढ्दैछ।
अनि तपाईँ कति वर्षको हुनुभयो त?
अहिले मेरो 43 वर्ष भयो।
43 वर्षको हुनुभयो।
हजुर,
अनि 43 वर्ष कति वर्षदेखि यसरी भेडाहरू
त्यही हो सर, त्यही 14-15 वर्ष 3 क्लासमा पढियो सर। 3 क्लास पढिसक्यो, त्यो 14-15 वर्षबाटै ग्वाला जिन्दगी बिताउँदै यस्तै गरेर अब बात पाटा बिक्री गर्दै अलिअलि हलो जोत्दै खेती किसान गर्दै बालबच्चा त्यस्तै अब यस्तो सानो स्कुलमा पढाइयो सर, ठुलो स्कुल पढाउन सकिएको छैन, के गर्ने सर।
तपाईँलाई अब यो मान्छे अहिले नेपालमा विदेश जाने ट्रेन्ड चलेको छ, त्यस्तै विदेश जा भनेर कसैले भन्छ कि विदेश जान तपाईँलाई मन लागेन कि के
हजुर हो त, विदेश जाने हो सर, रहर थियो, उमेरले पनि सायद दिँदैन होला सर। अब के गर्ने, अब पढेको पनि एकता छैन। अब नेपालमै आफ्नै देशमै अब धुलो खेलेर अब भिर चढेर रुख चढेर जिन्दगी बिताउँछ।
कस्तो लाग्दैछ यो जिन्दगी तपाईँलाई?
अब के गर्ने जिन्दगी, के आधा जिन्दगी गइसक्यो सर, आधा जिन्दगी त अब जस्तो होला त्यस्तै बिताउने भइहाल्छ सर, के गर्ने,
तर रमाइलो छ।
रमाइलो छ भनौँ सर, के गर्ने।
अब यहाँदेखि 15 बसेर माथि जानुहुन्छ
यहाँबाट 15 साउनको 2 गतेबाट सर, अनि अर्को चिमाला भन्ने लेकमा जान्छु सर। त्यहाँबाट भदौको 5 गते लाग्यो सर, द्वारी भन्ने लेकमा जान्छु सर। अनि असोज लाग्यो भने असोजको मैले के बल्ल भित्र घरतिर झर्छु सर, चिसो सिजनमा धेरै
अनि हिउँ पर्न थाल्छ।
हिउँ त्यतिखेर हिउँ परिहाल्छ सर,
अनि यसरी हिँड्दाखेरि घरको याद कतिको आउँछ दाजु?
आउँदैन। अब के सम्पत्ति परि जानु पऱ्यो, घरको खेती किसान पनि हेर्नु, घरको व्यवसाय पनि हेर्नुपर्छ, सबै कुरा धान्नुपर्छ सर।
याद आउँछ घरको?
आउँछ सर, धेरै धेरै आउँछ।
कतिको आउँछ यसरी हिँड्न पर्दा एक्लै घरमा श्रीमतीलाई छोड्दा?
जान छोड्दा बालबच्चा हेर्नु पऱ्यो, घरको अब यत्रो बाढी पानी आउँछ, बाढी पऱ्यो घर त्यत्तिकै छाना हालेको छैन, त्यत्तिको माटोको घर हुन्छ, भत्किने डर हुन्छ। अब कहीँ घर भत्किएर कति यहाँ अस्ति छिटी भयो सर त्यतिर, त्यस्तो हुन्छ कि भनेर धेरै समस्या छ। अब हामी यसरी तागो काट्छौँ, बाख्राको रौँ अब के गर्ने, अब उज्यालो भयो भने काट्ने सुरु हुन्छ यसको।
अनि यस्तोले अब के अरे त्यसपछि गोला जानु पर्छ, गोला पनि लाग्नुपर्छ। कहिले पाटा दुःख दियो भने त्यस हातमा समातेर हिँड्नुपर्छ। अब सबै पाटाहरू एकै गरेर गन्नुपर्छ यत्रो बगाल ठुलो बगालमा। अनि त्यस्तो भएर धेरै गाह्रो हुन्छ।
अनि यो राति पनि कति बेलासम्म बुन्नुहुन्छ?
त्यही राति तपाईँको त्यही अब 8-9 बजीसम्म बुन्छौँ, अनि त्यसपछि सुत्छ।
भनेको यो हातमा तपाईँको 24 घन्टा हुन्छ।
24 घन्टा हुन्छ।
आटा उ गर्नुपर्छ, नुन्नुपर्छ,
उल रौँ काट्नुपर्छ,
कैँचीले काट्नुपर्छ,
काट्नुपर्छ,
कैँची पाउँदैन, हामी खुकुरैले काट्छौँ। अब के गर्ने, कोही असम्भव भएर पच्चाइ
रौँ काट्नुपर्छ।
खै खुकुरी खाउ उनीहरूले।
खुकुरीले रौँ काटेर हेर्नुहोस्, असुस मान्छे काटेर अनि रौँ सङ्कलन गर्ने,
सङ्कलन गर्ने। अनि फाल्चे हुन्छ, तपाईँ यो फाल्चेले कोर्ने हुन्छ, कोरेर पिउलो यस्तो पिउलो बनाउनु, पिउलो बनाएपछि यस्तै काट्ने हुन्छ।
सफा गर्ने, फाल्ची आफ्नो गोरु पऱ्यो पहिले कोर्ने, फेरि बाँध्ने हेर्ने, त्यस्तो डल्लो पारेपछि बल्ल काट्न सुरु हुन्छ।
ए
काटिसकेपछि फेरि यस्तो टी बनाएर डबल फेरि बाँध्नुपर्छ, फेरि मैला ल्याउनुपर्छ।
बाट हातै जोड्नुपर्छ।
पाठा बिग्रियो भने, पाठा बिग्रियो भने अब ज्याकेट किन्नु पऱ्यो, चिसो हुन्छ, चामल किन्नु पऱ्यो, के हुन्न, तेल किन्नु पऱ्यो।
भात लाग्ने खाने गरेर खानुपर्छ।
अब पाठो बेच्ने अनि लगाउने ज्याकेट किन्ने भन्नुहुन्छ उहाँले, हजुरले मान्नुहुन्छ त? बेच्नुहुन्न, बेच्दै नबेच्ने भनेको सधैँ पालेको पाले गर्ने। ए अनि के भन्नुहुन्छ त उहाँले, सोध्नु त। हो र?
पाठा बिग्रिने अरे पैसा कहाँबाट आउँछ? चामल किन्नु परेन, तेल किन्नु पऱ्यो, जुत्ता लगाउनु पऱ्यो, कपडा लगाउनु पऱ्यो।
भात खानु पर्यो, जुत्ता लाउनु पर्यो, लुगा लाउनु पर्यो।
यहाँ तपाईँहरूको उसमा चाहिँ 700।
750।